हेर्दै बाटो ढलाइ भइरहेको छ। हाम्रो अङ्कल पनि बिहानदेखि नै बाटो ढलाइमा लागिराख्नु भएको छ र यहाँका हाम्रो क्याप्टेन साहब पूर्ण लिम्बूज्यू पनि बिहानैदेखि लागिराख्नु भएको छ।
नमस्ते।
नमस्ते नमस्ते। ल तपाईँको परिचय सहित भनिदिनुहोस् न।
अब चाहिँ
ल छुट्टी कहिलेदेखि हुने तिहारमा?
मेरो चाहिँ रोजिना विश्वकर्मा हो हैन।
हजुर।
तिहारको छुट्टी त हामी अब आज भनेको 3 गते 5 गतेसम्म आउँछौँ।
ए 5 गतेसम्म हुन्छ भने चाहिँ भाइटिका 6 गते 5 गतेसम्म आउनुहुन्छ यहाँ?
हजुर, 5 गतेसम्म हामी काम गर्छौँ, 6 गते चाहिँ बस्छौँ, भाइटिका लगाउँछौँ, फेरि 7 गतेदेखि आउँछौँ।
ए हजुर हजुर। ए भनेपछि छुट्टी चाहिँ एक दिन मात्रै, भाइटिकाको दिन मात्रै।
हजुर हजुर।
ल हेर्नुहोस् त, यसरी मजाले सफा गरेर यस्तो झाडीलाई पनि यस्तो पार्क बनाउन तपाईँहरूको भूमिका पनि ठुलो छ है। बेलामा यहाँ सरसफाइ गर्दै गर्नुहुने हाम्रा दिदी बहिनीहरू पनि यहाँ बिहानैदेखि सरसफाइमा तल्लीन हुन्छ। उहाँहरूलाई तिहारमा पनि पार्कको सरसफाइ गर्ने चिन्ता लागिरहेको छ। तिहारले झपक्कै छोपिसकेको अवस्थामा सरसफाइ गर्दै हुनुहुन्छ दिदी?
हजुर सर, बिहानै 7 बजीदेखि।
बिहानैदेखि? त्यही त, आज यसो हेर्दा पनि कस्तो सफा यस्तो ठाउँ होइन, लाई पनि हेर्नु त पार्क त पार्क राम्रो, त्यसै राम्रो तपाईँहरूको दैनिक होइन।
मिठो बास्ना आउँछ।
लु हेर्नुहोस् हाम्रो
बाबाहरूको मिठो मिठो तिहारको।
फुल लु हेर्नुहोस् हाम्रो दिदी। सम्पूर्णमा नमस्कार। 2082 सालको आज कार्तिक 3 गते लक्ष्मी पूजाको दिन। सम्पूर्णमा शुभ दीपावली। 2082 सालको यो फुल र झिलिमिलीको चाड जुन तिहारको उपलक्ष्यमा मेरो तर्फबाट सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म आज यो पार्क संस्कृति पार्क घुम्न आउँदाखेरि जुन जे दृश्य देखिरहेको छु त्यो तपाईँहरूलाई म यो कैद गरेर देखाउने नै छु। यो देखिरहनु भएको एसटिभी रोज गार्डनको फाउन्टेन हो भने यहाँदेखि माथि जाने जुन आराधरान जाने पार्कतिर चाहिँ एउटा बाटो निर्माण हुँदै गरेको भनेर योभन्दा अगाडिको भ्लगमा तपाईँलाई मैले देखाएको थिएँ। र आज लक्ष्मी पूजाको दिन तिहारले धपक्कै छोपिसकेको दिन पनि यहाँ क्युआरटी टिम, क्युआरटी लगायत श्रमदाताहरूको ठुलो जमातले चाहिँ एउटा यहाँ काम गरिरहेको छ कि यो बाटो जुन आराधरान जाने बाटोलाई चाहिँ ढलाई गरेर चाहिँ राम्रोसँगले चाहिँ व्यवस्थित पर्यटकहरूको लागि आवत जावत गर्न चाहिँ व्यवस्थित तरिकाले चाहिँ यो बाटो बनाइँदैछ। म तपाईँलाई यो दृश्य देखाउन लागिरहेको छु। अहिले जुन आराधरान जानको लागि वैकल्पिक मार्ग यहाँदेखि तल बगैँचाको बिचबाट चाहिँ लगिएको छ भने यो बाटो चाहिँ बर्खाको समयमा पानीले अलिक बिगार्ने भएकोले यसलाई रिढलाइ मतलब ढलाइ गरेर चाहिँ यो बाटो निर्माण गरिँदैछ। र आज लक्ष्मी पूजाको दिन भए तापनि बिहानैदेखि श्रमदाताज्यूहरू यहाँ खटिराख्नु भएको छ। ल हेर्नुहोस्, यहाँनिर यसरी काम भइरहेको छ। श्रमदान मार्फत धरानमा विभिन्न कामहरू भइरहेको मध्ये को एउटा यो उदाहरण मात्र नभएर प्रत्यक्ष देखिराख्नु भएको काम हो। म तपाईँलाई यो ढलाइ भएको क्षेत्रतिर पनि लगेर देखाउने जमर्को गर्दैछु। ल हेर्नुहोस्, यो साइडमा रहेको अत्यन्तै सुन्दर बगैँचा तपाईँलाई मैले योभन्दा अगाडि पनि देखाएको थिएँ। ल, यही साइडबाट चाहिँ हामी आरा धरान संस्कृति पार्क जाने बाटो जुन यो चाहिँ रड बिछाइएर चाहिँ ढलाइ नै गरेर चाहिँ यसलाई पर्यटकहरूको लागि आवतजावत गर्न सजिलो होस् भनेर चाहिँ एकदम कङ्क्रिट रूपमा चाहिँ ढलाइ गरेर बनाइँदैछ। ल, यहाँ बिहानैदेखि श्रमदाताज्यूहरू आइरहनु भएको छ। हाम्रो अङ्कल पनि बिहानै आउनुभयो। अङ्कल, यो आज सकिन्छ? आज त्यही त ढलाइ भनेपछि होइन, आज लक्ष्मी पूजाको दिन पनि तपाईँहरू बिहानैदेखि?
ए नसकिए कहाँ
हजुर, बिहानैदेखि है। यो काम गरेपछि मजा आउँछ नि त होइन, पूजाहरू गर्न पनि। ल हेर्नुहोस् त, यसरी बिहानैदेखि श्रमदान मार्फत यो ढलाइ हुँदैछ। हेर्नुहोस्, यो पर्यटकहरूको लागि चाहिँ आवात जावत गर्न सजिलो होस् भनेर रिसोलिङ गरेर रड बुनेर चाहिँ यसलाई ढलाइ गरिएको छ। जुन यो संस्कृति पार्क छिर्ने गेट अगाडिको बाटो हो यो। र अहिले आरा धरान जानको लागि चाहिँ वैकल्पिक बाटो तल यो बगैँचादेखि उता बनाइएको छ। तपाईँलाई मैले अगाडिको उमा पनि जानकारी गराएको थिएँ। ल हेर्नुहोस्, धरानमा कुनै पनि काम श्रमदान मार्फत यसरी भइरहेको छ। ल, ढलाइ सुरु भएर यो यहाँसम्म आइसकेको रहेछ। संस्कृति पार्कको गेट देखिराख्नु भएको छ तपाईँले अगाडि। त्यसको अगाडि अलिकति इन्टरलक ब्लक लगाइएको छ भने त्यहाँदेखि यतादेखि तल चाहिँ यो ढलाइ गरेर चाहिँ यो बाटो चाहिँ राम्रोसँग बनाइँदैछ, पर्यटकहरूको लागि आवत जावत गर्न सजिलो होस् भनेर। थोरै यो ढलाइ मार्फत गरियो भने दीर्घकालीन रूपमा यो दह्रो पनि रहन्छ। ल हेर्नुहोस्, साइडमा रहेको यो बगैँचा अति नै अति नै राम्रो बनाइएको छ। यसपालि भारी वर्षाको कारणले गर्दा सयपत्री फुलहरू त्यति राम्रोसँग फुल्न सकेका छैनन्। म तपाईँलाई आज यो विशेष गरी यो भइरहेको काम देखाइरहेको छु। हेर्नुहोस् त, यो एकदम रमणीय दृश्य देखिरहेको पनि छ, रमाइलो पनि छ। ल, फुलहरू पनि फुलिरहेका पनि छन्, तर अत्यधिक भारी वर्षाको कारणले गर्दा यसपछि जति सयपत्री फुलहरू फुल्नुपर्ने हो त्यति मात्रामा फुलेको पाइँदैन। नभए यो पाखैभरि सयपत्रीका फुलहरू पनि फुलिरहेका हुन्थे, लगाइएको थियो। ल हेर्नुहोस्, धरानमा यसरी श्रमदान मार्फत काम भइरहेको छ। यो संस्कृति पार्कको आरा धरान जाने बाटो जुन आज तिहार लागिसक्दा पनि धरानको श्रमदाताहरूलाई तिहार झपक्कै छोपिसक्दा पनि श्रमदाताज्यूहरू यसरी काम गर्दै हुनुहुन्छ। ल, हाम्रै बाटो बनाउनको लागि ल हेर्नु, धरानमा श्रमदान यसरी भइरहेको छ। यसै लगायत विभिन्न एक्स आर्मीका दाजुभाइ दिदीबहिनीहरू, धरानका श्रमदाताज्यूहरू यसरी श्रमदान गर्नुहुन्छ। ल हेर्नुहोस्, यो श्रमदान मार्फत बन्दै गरेको, ढलाइ हुँदै गरेको यो बाटो जुन संस्कृति पार्क आरा धरान जाने बाटो यसरी ढलाइ भइरहेको छ। तिहारले झपक्कै छोपेको समयमा पनि धरानमा श्रमदान यसरी भइरहेको छ।
टिमका सदस्य, श्रमदाताज्यू, अभियन्ताज्यूहरू सम्पूर्ण यसरी बिहानैदेखि श्रमदान मार्फत यो ढलाई बाटो ढलाइ गर्ने काममा लागिरहनु भएको छ। बहिनीहरूले चाहिँ यहाँ एकदमै बिहानैदेखि सरसफाइ गरेर चिटिक्क पार्नु भएको छ। तपाईँहरू घुम्न आउनु होला यो पार्क। ल हेर्नुहोस्, यहाँ हाम्रो बहिनीहरू पनि यहाँ रात दिन खटिराख्नु भएको छ, नगर प्रहरी बहिनीहरू पनि। ल यो माछा चाहिँ लुकेको अवस्था छ पानीमा, भित्र चिसो भएर होला सायद तल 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 गएको छ। ल यो पार्क जो कोही पनि महानुभावहरू धरान धरानदेखि बाहिर आउनुभयो भने पनि अत्यन्तै घुम्न रमणीय पार्क बनेको कुरा तपाईँलाई थाहा छँदैछ। ल एउटा यो बुढा सुब्बा मन्दिरको स्याम्पलिङको रूपमा पनि यहाँ एउटा स्थापना गरिएको रहेछ। दिदी, अनि यो तपाईँहरूको छुट्टी चाहिँ कहिलेदेखि हुने हो भनिदिनुहोस् न अलिकति। ल तपाईँले नि भनिदिनुहोस् न। तिहारको छुट्टी, तिहार त ए काम गरे गरे, श्रमदान गरे गरे है, काम गरेको गरे, काम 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 है।
गरेको गरेको एकदम रक गार्डन राम्रो बनाउनु, यसो भिजिट आउनु पर्छ भन्नुहोस्।
होइन, यो आउँदा घुम्न पनि त यहाँ म त दिनमा दुई पटक आउँ कि जस्तो लाग्न थाल्यो। अब त एक पटक मात्र नभएर दुई पटक आइरहनु पर्ने ठाउँ होइन। ल हेर्नुहोस्, तपाईँहरूको पनि ठुलो then छ नि त यो पार्कलाई चाहिँ यतिको बनाउनु होइन। अनि हाम्रो बहिनी हुनुहुन्छ, दिदी नै हुनुहुन्छ होला, तपाईँको पनि राखिदिनुहोस् न अलिकति कुरा।
के राख्नु कुरा सबै दिदीहरूले भनिसक्नु भयो।
हजुर, सरसफाइमा तपाईँहरू जस मतलब यो गार्डनिङ गर्नुमा त तपाईँहरू पर्फेक्ट नै भइसक्नुभयो। लगभग कति 3-4 वर्ष भएन?
यहाँ मात्रै होइन भाइ, हामी थाउजन्ड बुद्धदेखि लिएर होइन, थाउजन्ड बुद्ध सागरी गढी जाने बाटो, सङ्कल्प, पौरा, धौलागिरी, माथि हातेमालो, यो सब एरिया।
माथि माथि त्यो साँगुरी गढी जाने बाटो होइन? हजुर हजुर। यो तपाईँले नाम भन्नु पनि पौरख, हातेमालो, संसद के के भन्नुहुन्छ नि, यो चाहिँ के को लागि यसरी नामाकरण गरिएको रहेछ तपाईँहरूलाई?
यो चाहिँ आफ्नो आफ्नो क्षेत्रको बिरुवा, आफ्नो आफ्नो क्षेत्र होइन, यो क्षेत्र क्षेत्र छुट्याउने यो।
हो हजुर। कुन ठाउँमा काम गरिँदैछ भन्ने कुरा पनि थाहा पाउन होइन, कुन ठाउँमा गरिँदैछ भन्ने सजिलोको लागि पनि त्यो क्षेत्र क्षेत्र राखिएको होइन त?
हजुर, हामी हजुर हामी यो क्षेत्र सक्यौँ, यो क्षेत्रमा गर्दैछौँ, यो क्षेत्रमा यस्तो बिरुवा छ, यहाँ यता जाने, आज उता जाने, त्यो नामाकरण चाहिँ हामी सबैलाई थाहा हुन्छ कुनमा कहाँ हुनुहुन्छ भने यो क्षेत्रमा छौँ भन्ने चाहिँ।
हजुर। ए कतिजना दिदी बहिनीहरू हुनुहुन्छ जम्मा यसरी चाहिँ यो जुन यो पार्कहरूदेखि लिएर माथिदेखि यो झाडी सफा गर्नेदेखि लिएर सम्पूर्ण काम गर्दै हुनुहुन्छ, तपाईँहरू कतिजना जति हुनुहुन्छ?
हामी मिसा कति जान्छौँ? 16जना होइन,
16-17 जना छौँ होला।
है 16-17 जना हुनुहुन्छ है। अब यो एरिया पनि त ठुलो छ नि त होइन?
ठुलो छ, ठुलो छ।
यति एउटा यो पार्क मात्रै सफा गर्ने, झाडी मात्रै सफा गर्ने काम होइन,
यो तपाईँ गएर घुम्नुभयो भने एक दिनभरिमा पनि सक्नुहुन्न यहाँ।
त्यत्रो लामो छ है।
बिरुवा उस्तै छ, उस्तै राम्रो छ।
बिरुवा के अरे पोरपरार लगाएका लाखौँ बोट बिरुवाहरू त्यसलाई पनि संरक्षण गर्नै पर्यो होइन।
हजुर,
मेन उद्देश्य त त्यो बिरुवा हुर्काउनुमा पनि रोपेर मात्र पनि भएन नि त होइन।
हुँदैन हुँदैन, त्यो झारले खाइदिइहाल्छ, सुक्छ, मर्छ।
खाइदिइहाल्छ अनि त मरिहाल्छ। हजुर हो
त्यसलाई पानी लाउनु पर्यो, बिरुवालाई गोडेर त्यहाँ मर्न आँटेको छ भने झार लाउनु पर्यो।
हो, त्यही भएर मान्छेहरू घुम्न जाँदा पनि ठुल्ठुला बिरुवाहरू हलक्क बढेको देखिन्छ, त्यो संरक्षण गरेरै त हो होइन।
हजुर हो त।
ल तपाईँहरूको एकदम ठुलो then छ यो पार्क यतिकोमा ल्याउनुको लागि है। र तपाईँहरूलाई मेरो तर्फबाट पनि दीपावलीको अवसरमा चाहिँ, तिहारको अवसरमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु है। ल हस् हस् त हस् त। ल एका बिहानै पनि यहाँ पर्यटकहरूको घुम्न आउने को लर्को लागि नै रहेको छ श्रम संस्कृति पार्क।
ल हेर्नुहोस् त, बिहानै तिहारको मौसममा पनि पर्यटकहरूको घुम्न आउने लर्को लागिरहने ठाउँ बनेको छ। अत्यन्तै मनोमोहक देखिने यो पार्क वर्णन गरेर साध्य छैन। हरेक चिज, हरेक बिरुवाहरूलाई चाहिँ यहाँ निहालेर हेर्ने हो भने एकदम स्वच्छ स्वच्छ वातावरणको लागि पनि एकदम राम्रो देखिएको छ। चुवाको बोटमा फुल फुल्न थालिसकेको रहेछ। ल यसरी विभिन्न जातका फुलहरू हेर्नुहोस् कति मजाले फुलिरहेका छन्, पानी सलल्ल लगाइएका छन्। यहाँ हेरालु दिदीबहिनीहरूले पनि बोट बिरुवाहरू गोडमेलदेखि लिएर झाडीहरू सफा गर्नेदेखि लिएर सम्पूर्ण काम चाहिँ अनवरत रूपमा गइराख्नु भएको छ। उहाँहरूले यो पार्क मात्र नभएर माथि डाँडा डाँडामा रोपिएका वृक्षारोपण गरिएका वृक्षहरूलाई बचाउनको लागि पनि उहाँहरूले झाडीहरू सफा गर्ने, हैन, फुलहरू रोप्ने यस्ता विभिन्न कामहरू गर्दै आउनु भइरहेको छ। उहाँहरूको कामको पनि प्रशंसा गर्नै पर्छ। र यो मैले विभिन्न समयमा देखाइरहेको ठाउँहरू नै हो, तर आज बिहानै यहाँनिर श्रमदान मार्फत चाहिँ श्रम संस्कृति पार्क आराधना जाने बाटो निर्माण भइरहेको कुरा तपाईँलाई देखाउनको निम्ति यहाँ आउँदाखेरि यहाँ यो पार्कको अवलोकन पनि गराउन उद्देश्यले तपाईँहरूलाई मैले यो भिडियो देखाइरहेको छु। ल यो एसडिबी रोज गार्डनदेखि मितेरी ब्रिज भएर यो रक गार्डन, एसटिएस रक गार्डनमा छु म अहिले। र बिहानैदेखि यहाँ पर्यटकहरूको घुम्न आउने लर्को लागि नै रहेको छ। ल हेर्नुहोस्, यसरी यो अत्यन्तै सुन्दर सुन्दर हेर्दा पनि हेरिरहँ जस्तो लाग्ने गरी सजाइएका यी प्लान्ट्सहरू, फुलहरूले गर्दाखेरि पनि मन आनन्दित भएर आउँछ। ल हेर्नुहोस्, यो विभिन्न जातका यो प्लान्टहरू, ड्रागन फ्रुट पनि लगाइएको रहेछ। ल हेर्नुहोस्, यो एसटिएस रक गार्डन सचेत धरानी समूहको अगुवाईमा निर्माण भएको, मेरो हर्क सम्बाङज्यूको अगुवाईमा यस्तो पार्क बनेको छ। ल हेर्नुहोस्, यो पार्कमा घुम्नको लागि यति राम्रा राम्रा बस्ने चौतारीहरू पनि धेरैवटा बनाइएका छन् भने बाटोहरू पनि यसरी राम्रो तरिकाले डिजाइन गरेर बनाइएको छ। हरेक चौतारीमा डिजाइन गरिएर बनाइएका चौतारीमा यसरी बस्ने बेन्चहरू पनि राखिएका छन्। ठुलो ढुङ्गा देखिएको छ हेर्नुहोस्, र यो ढुङ्गाको संरक्षणमा यतापट्टि यस्ता पार्कहरू बनाइएका छन्। ल म तपाईँहरूलाई यो मितेरी ब्रिज एसटिएस रक गार्डनदेखि म अब मितेरी ब्रिज हुँदै फेरि पुनः एसटिबी रोज गार्डन गएर त्यहाँ बाटो ढलाइ भइरहेको दृश्य पनि तपाईँलाई म देखाउने नै छु। ल यो ब्रिज एकदम आकर्षक डिजाइनमा बनाइएको छ, हेर्दा पनि एकदम मनोमोहक देखिने। आज बिहानीको समय भएकोले एकदम घाम टन्टलापुर लागिरहेको छ। सर्दो खोला आफ्नो रफ्तारमा बगिरहेको छ। ल हेर्नुहोस्, पर्यटकहरू घुम्न आउने क्रम जारी नै छ।